Okay, good evening everyone. Class सुरु गरौँ है। अब चाहिँ मेरो बोर्ड देख्नुभएको छ? भिडियो पिन भएको छ छैन? छ होइन? खोइ अनम्युट गर्नुहोस् त कसैले।
छ छ। छ।
बोर्ड देख्नुभएको छ है? सुरु गरेँ है त मैले। हिजोको क्लास कसैले छुटाउनु भएको छ? हिजोको क्लासमा चाहिँ हामीले कोर्स कन्टेन्ट, क्वेसन प्याटर्नको कुरा गरेको थियौँ र कोर्स कन्टेन्टको बारेमा कुरा गरेका थियौँ। कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भनेर चाहिँ हामीले डिस्कस गरेका थियौँ हिजो। आज चाहिँ हामी च्याप्टर सुरु गर्छौँ। च्याप्टर 4बाट सुरु गर्छु भनेर भनेको थिएँ मैले हिजो, न्युमेरिकल पोर्सनबाट। च्याप्टर 4 रिसर्च मेथोलोजीको च्याप्टर 4बाट सुरु गर्छौँ भनेको थिएँ। च्याप्टर 4 लेखेको देख्नुभएको छ है? बोल्नुहोस् है, मेरोमा यहाँ भिडियो पिन भएको छैन, सानो देखिरहेको छु मैले।
छ छ, देखिरहेछ।
स्याम्पलिङ सुरु गर्छौँ आजबाट हामी च्याप्टर 4। हिजो पनि मैले डिस्कस गरेको थिएँ स्याम्पलिङको बारेमा, स्याम्पल के हो, पपुलेसन भनेको के हो, स्याम्पलिङ युनिटको बारेमा कुरा गरेको थिएँ। आज चाहिँ हामी थोरै लेख्छौँ, बेसिक कुराहरू लेख्छौँ अनि त्यसपछि एक्जाममा आउने क्वेसनहरू गर्दै जान्छौँ। आज सायद न्युमेरिकल पनि गर्छौँ होला एउटा, जुन चाहिँ इम्पोर्टेन्ट छ स्याम्पल साइज डिटर्माइन गर्ने, त्यो पनि गर्छौँ है त। सुरुमा मैले हिजो भनेको कुराहरू थोरै रिभाइज गर्छु है त। स्याम्पलको बारेमा कुरा गरेको थिएँ, पपुलेसनको बारेमा कुरा गरेको थिएँ। बेसिक कुराहरू हो यो, एक्जाममा त सोध्दैन what is population, what is sample भनेर, तर बेसिक कुरो चाहिँ थाहा हुनुपर्छ। पपुलेसन भनेको के भनेको थिएँ हिजो मैले? हामीले जे कुराको स्टडी गर्छौँ त्यो चाहिँ हाम्रो लागि पपुलेसन हो भनेर भनेको थिएँ। पपुलेसन भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ? पर्सन, मान्छे भन्ने आउँछ नि त। तर हामी रिसर्चमा चाहिँ पपुलेसन भनेको चाहिँ मान्छे मात्र नभएर अब्जेक्ट्स पनि चाहिँ पपुलेसन हुन्छ भनेर भनेको थिएँ मैले। हामी जे कुराको स्टडी गर्न गइरहेका छौँ त्यो कुरा चाहिँ पपुलेसन हुन्छ भनेर भनेको थिएँ हिजो मैले। र पपुलेसन टु टाइप्सको हुन्छ भनेर भनेको थिएँ, एउटा फाइनाइट पपुलेसन र अर्को इन्फाइनाइट पपुलेसन। फाइनाइट पपुलेसन भनेको काउन्टेबल पपुलेसन, जुन चाहिँ काउन्ट गर्न सकिन्छ, र अर्को भनेको इन्फाइनाइट पपुलेसन। इन्फाइनाइट पपुलेसन भनेको चाहिँ अनकाउन्टेबल पपुलेसन भनेर भनेको थिएँ हिजो, जुन चाहिँ काउन्ट गर्न, अनकाउन्टेबल पपुलेसन भनेको काउन्ट गर्न नसकिने। जस्तै number of germs in patient's body भनेको जुन चाहिँ अनकाउन्टेबल पपुलेसन भयो, इन्फाइनाइट पपुलेसन भयो। तर जङ्गलमा भएको ट्रिजहरूको बारेमा सर्वे गर्नु पऱ्यो भने त्यो नम्बर अफ ट्रिज भनेको चाहिँ के हुन्छ? फाइनाइट पपुलेसन हुन्छ भनेर भनेको थिएँ हिजो। अब कुरा गरौँ स्याम्पल। स्याम्पल भनेको पपुलेसनको स्मलेस्ट पार्ट हो, सबसेट अफ the population भनेर भन्छ। त्यो भनेको चाहिँ स्याम्पल हो। किनभने हामीले स्टडी पपुलेसनमा स्टडी गर्ने हो होइन, गर्न चाहिँ, तर हामीले होल पपुलेसनमा त स्टडी गर्न सक्दैनौँ नि त, पपुलेसन त लार्ज हुन्छ। त्यही माथि फाइनाइट पपुलेसन त लगभग सेन्सस सर्वे गर्दाखेरि पपुलेसनमै गर्छौँ होइन, त्यसमा त केही प्रब्लम भएन। तर पपुलेसन इन्फाइनाइट पनि हुन्छ। इन्फाइनाइट पपुलेसनमा त हामीले डाइरेक्ट पपुलेसनमा सर्वे गर्न त सक्दैनौँ नि। त्यस्तो केसमा हामीले के गर्छौँ? स्याम्पल ड्र गर्छौँ। त्यसैले पपुलेसनमा हामीले स्टडी नगरिकन, स्टडी गर्नुपर्ने पपुलेसनमै हो, तर पनि हामीले के गर्छौँ? पपुलेसनबाट चाहिँ स्याम्पल ड्र गरेर चाहिँ स्याम्पलमा चाहिँ स्टडी गर्छौँ, जसले चाहिँ जुन स्याम्पल चाहिँ के हुन्छ, पपुलेसनसँग चाहिँ रिप्रेजेन्टेटिभ चाहिँ के अरे रिप्रेजेन्टेटिभ चाहिँ हुनपर्छ। हामीले जुन स्याम्पल ड्र गर्छौँ त्यो स्याम्पल चाहिँ पपुलेसनसँग रिप्रेजेन्टेटिभ हुनपर्छ भन्छ। एक एक लाइन लेखौँ है त, एक्जाममा आउँदैन तर बुझ्नको लागि एक एक लाइन चाहिँ लेखौँ। लेख्नुहोस् है, नोट बनाउनुहोस्। स्याम्पलको बारेमा लेखौँ पहिला। Sample, it is a subset of population. Simple ल्याङ्ग्वेजमा लेखाउँछु म, बुझ्न सजिलो हुन्छ तपाईँलाई। It is a subset of population. It is a group of people व्यक्ति पनि हुने भयो, अब्जेक्ट्स अथवा items, objects or item that are taken from, कहाँबाट लिएको हुन्छ, taken from large population, that are taken from large population for measurement. हामीले लार्ज पपुलेसनमा मेजरमेन्ट गर्न नसक्ने भएको कारणले गर्दा हामीले के गर्छौँ, एउटा ग्रुप अफ पिपल अथवा अब्जेक्ट्स लिन्छौँ, त्यसलाई चाहिँ के भन्दो रहेछ, स्याम्पल भनेर भन्दो रहेछ। It should be representative of population. पपुलेसनको representative चाहिँ यो हुनपर्छ। किन भन्दाखेरि एउटाको हामीले एउटा पपुलेसनको स्टडी गर्न गइरहेका छौँ, तर स्याम्पल चाहिँ अर्को पपुलेसनको लियो भने काम लाग्छ त? लाग्दैन नि त। त्यसैले गर्दा स्याम्पल चाहिँ के हुनपर्छ, it should be representative of population, पपुलेसनलाई represent गर्ने चाहिँ हुनपर्छ भन्छ। यो तिनवटा कुरा चाहिँ याद हुन पर्यो है तपाईँलाई। एउटा रहेछ के, it is a subset of population, पपुलेसनको smallest portion रहेछ स्याम्पल भनेको। अर्को definition, it is a group of people, objects or items that are taken from large population for measurement. मेजरमेन्टको लागि लार्ज पपुलेसनबाट लिएको एउटा सानो पोर्सन रहेछ स्याम्पल भनेको। यो चाहिँ कस्तो हुन पर्दो रहेछ, रिप्रेजेन्टेटिभ अफ पपुलेसन, पपुलेसनलाई रिप्रेजेन्ट गर्ने चाहिँ हुन पर्दो रहेछ भन्ने कुरो भयो। यति जानेपछि स्याम्पलको बारेमा पुगियो। स्याम्पलको कुरो सकेपछि अब हामी एक्जाम्पल दिनुपर्छ र पर्दैन होला होइन। 50जना स्टुडेन्टबाट तपाईँले 50जनाको एउटा पपुलेसन 50 स्टुडेन्ट्स एक्जाम्पल लेख्नुपर्छ। एउटा एक्जाम्पल चाहिँ हेर्नुहोस् है त। If 50 students are selected from a population, यो पपुलेसन हो है, सर्टकटमा यसरी लेख्न पाइन्छ, population of 500 students of a college. If 50 students are selected from a population of 500 students of a college, यसमा यो 50 स्टुडेन्ट्स भनेको के हो, स्याम्पल हो। कतिजनाबाट लिएको, 500 जनाबाट, 500 जना स्टुडेन्टबाट 50 जना स्टुडेन्ट चाहिँ के गरेको छ, सिलेक्ट गरेको छ। भन्नु भन्दा यो 500 भनेको हाम्रो लागि पपुलेसन भयो, 500 स्टुडेन्ट्स। यो 500बाट 50 जना लिएको छ भने त्यो 50 भनेको स्याम्पल भयो। Those 50 students from the samples for the study. 50 students from the samples for the study. स्टडीमा हामीले के गर्छ, 500 स्टुडेन्टलाई रिप्रेजेन्ट गर्नको लागि, 500 स्टुडेन्टलाई रिप्रेजेन्ट गर्ने 50 स्टुडेन्ट्स भन्न खोजेको। यो 50 स्टुडेन्टले चाहिँ 500 स्टुडेन्टलाई रिप्रेजेन्ट गर्छ। त्यही कुरो लेखेको छ नि, it should be representative of population. एक्जाममा आयो भने यो एक्जाम्पल त दिन पर्दैन, एक्जाममा आयो भने 2 मार्क्स 1 मार्क्समा सोध्न सक्छ। 1 मार्क्समा सोध्यो भने डिफिनेसन लेखिदिने, अनि यो लाइन चाहिँ नछुटाउने, अनि एउटा डेफिनेसन यो दुइटामा जुन लेख्दा नि भइहाल्यो। यो लेख्नु भएर यो लेख्नु भयो भने हुन्छ, यो लेख्नु भएर यो लेख्नु भयो भने हुन्छ। गफ चाहिँ नलेख्ने है एक्जाममा, मैले हिजो पनि भनेको थिएँ, गफ लेखेर रिसर्चमा मार्क्स चाहिँ आउँदैन, त्यो चाहिँ कन्फर्म हुने है त त्यो कुरा चाहिँ। यो एक्जाम्पल त नलेखे नि हुन्छ, एक्जाम्पल लेख्नै पर्छ भने त्यो चाहिँ छैन। यहाँसम्म क्लियर हुनुहुन्छ? लेख्नुभयो यति? बोल्नुहोस् है, मेरो भोइस सुन्नुभएको छ कि छैन? हेलो सुभाष, को को हुनुहुन्छ? रश्मि, प्रदीप, बोल्नुहोस् त कोही।
सुनिरहेको छ सर।
ओके, ल लेख्नुभयो यति?
Yes sir.
मेटिदिएँ है त मैले। अब हामी पपुलेसनको कुरा गरौँ। पपुलेसन भनेको हामी जे कुराको स्टडी गर्छौँ त्यो चाहिँ हाम्रो लागि के हुन्छ? पपुलेसन हुन्छ। त्यही कुरा लेखौँ। A group of individuals under study. Is called population. It is also called universe. Universe पनि भन्छ, which refers to entire groups of people, events हुन सक्छ, or things of interest. Things of interest. That the researcher investigate. अथवा यो लेख्न मन लागेन भने यो लाइन लेख्दा पनि हुन्छ। It is the collection of objects defined according to characteristics under study. यसलाई पनि हामी population भनेर भन्न सक्छौँ। There are two types of population. Here are two types of population. एउटा finite population, सेकेन्डमा infinite population. यसलाई काउन्टेबल पनि भन्छ, यसलाई अनकाउन्टेबल। फाइनाइट पपुलेसन र इन्फाइनाइट पपुलेसन। काउन्टेबल भनेको इक्जाम्पलको रूपमा मैले इक्जाम्पल मात्रै दिएँ यसमा। Number of trees in jungle, number of trees in jungle. यसको इक्जाम्पलमा हेर्दाखेरि Number of germs in patient's body. बिरामीको बडीमा भएको जर्म्सहरू भनेको इन्फाइनाइट पपुलेसन भयो। त्यसको बारेमा स्टडी गर्नु पऱ्यो भने number of trees in jungle, जङ्गलमा भएको ट्रिजको बारेमा स्टडी गर्नु पऱ्यो भने त्यो फाइनाइट पपुलेसन भयो। यति कुरा जान्न पऱ्यो। यति कुरा जानेपछि पुग्छ पपुलेसनको बारेमा। पपुलेसनको बारेमा यति नै जानौँ। बेसिक कुरा चाहिँ जान्नु पऱ्यो। वान मार्क्समा सोधिहाल्ने, सोध्न त अहिलेसम्म सोधेको छैन जस्तो लाग्छ मलाई, what is population, what is sample भनेर। तर पनि कहिलेकाहीँ सोधिदिन सक्छ, टियुमा भर हुँदैन होइन, क्वेसन जे पनि सोधिदिन सक्छ। सोधिहाल्यो भने वान मार्क्समा सोध्छ होला, वान मार्क्स अथवा टू मार्क्स। वान मार्क्समा सोध्यो भने डिफिनेसन मात्रै लेखिदिने, टू मार्क्समा सोध्यो भने टाइप्स पनि लेखिदिने, टाइप्स प्लस एक्जाम्पल। यसको डिफाइन गरिरहनु पर्दैन। फाइनाइट पपुलेसन भनेको काउन्टेबल पपुलेसन, काउन्टेबल पपुलेसन ब्राकेटमा लेखिदिने, अनि त्यसपछि एक्जाम्पल लेखिदिने यसको। अनि इन्फाइनाइट पपुलेसनको पनि अनकाउन्टेबल पपुलेसन हो भनेर भनिदिने, अनि यसको नि एउटा एक्जाम्पल लेखिदिने। त्यति लेख्दा मजाले पुग्छ। यसको डिफाइन गरिरहनु पर्दैन। धेरै लेखेर धेरै मार्क्स आउने होइन रिसर्चमा, फ्याक्ट कुरो चाहिँ लेख्न सक्नु पर्यो। पपुलेसन भनेको थाहा भइहाल्यो होइन। पपुलेसन भनेको a group of individual under study is called population. जे कुराको हामी स्टडी गर्छौँ, these things are said to be population. के छ यहाँसम्म? A group of individuals under study is called population. It is also called universe. Universe पनि भन्छ कहिलेकाहीँ, कहिलेकाहीँ होइन, कहिलेकाहीँ त्यहाँ क्वेसनमा चाहिँ युनिभर्स भनेर दिइरहेको हुनसक्छ। त्यो भनेको चाहिँ पपुलेसन भनेर सम्झिनु पऱ्यो। Which refers to entire groups of people, events or things of interest that the researcher wishes to investigate. रिसर्चरले invest गर्न खोजेको कुरा, स्टडी गर्न खोजेको कुरा चाहिँ के हो, त्यो रिसर्चरको लागि त्यो पपुलेसन हो भन्नु खोजेको। मेटिदिएँ है त मैले माथिको, लेख्नुभयो? मेटिदिएँ है मैले। कोही बोल्नुहुन्न तपाईँहरू? स्मृति, सुभाष, सरगम, बोल्नुहोस् त ल। लेख्नुभयो?
लेखिसक्यो सर, लेखिसक्यो।
बोल्नुहोस् है, बोल्नु भएन भने फेरि लेख्ने मेट्ने लेख्ने मेट्ने भयो भने इफेक्टिभ नै हुँदैन क्लास। म यता बोल्या बोले हुन्छु, फेरि तपाईँले भोइस सुन्नुभयो कि सुन्नु भएन भने थाहा हुँदैन। गर्दा अब हामी स्याम्पलिङ युनिटको कुरा गरौँ, अनि त्यसपछि हामी हाम्रो मेन टपिक के छ, स्याम्पलिङ छ, अनि त्यसपछि स्याम्पलिङमा इन्ट्री गर्छौँ। यो बेसिक कुरा हो। स्याम्पलिङ युनिट, यो पनि दुई लाइन लेखौँ। Sampling unit, the population unit, the population unit selected in the population unit selected in sample is called sampling unit अथवा sample unit पनि भन्छ। Sampling unit, the population unit selected in sample is called sample unit or sampling unit. It is the element of population. Population को के हो एउटा, यो चाहिँ element हो, मेम्बर हो। मेम्बर भन्नुहोस्, इलिमेन्ट भन्नुहोस्, युनिट भन्नुहोस्, सबै एउटै कुरा हो। Population. What is sampling unit भनेर सोध्यो भने यही दुईटा कुरा लेखिदिँदा मजाले पुग्छ। Population unit selected in sample, स्याम्पलमा select गर्ने पपुलेसन युनिट। यो एउटा पपुलेसन छ, यो पपुलेसन हो भने यहाँबाट एउटा हामीले स्याम्पल ड्र गऱ्यौँ। यो भनेको के रहेछ हाम्रो लागि, यो इच मेम्बर, प्रत्येक युनिटहरू यो मेम्बरहरू छ नि, यो इलिमेन्ट भन्छ, यसलाई इलिमेन्ट भन्दा नि हुन्छ, मेम्बर भन्दा नि हुन्छ, युनिट भन्दा नि हुन्छ।
This all, यो ग्रुपलाई चाहिँ के भन्दो रहेछ? स्याम्पलिङ युनिट। इच युनिटलाई अथवा इच इलिमेन्टलाई स्याम्पल युनिट अथवा स्याम्पलिङ युनिट भनेर भनिन्छ। त्यसपछि आउँछ स्याम्पलिङ फ्रेम। दुई लाइन लेखौँ, स्याम्पलिङ फ्रेम। स्याम्पलिङ फ्रेम भनेको चाहिँ the list of population unit, the list of population unit, the list of population units from which sample units are selected. It's called sampling. The list of population unit from which the sample unit are selected is called sampling unit. The list is sometimes called, त्यो लिस्ट भनेको नै फ्रेम हो भन्छ। List means frame. मैले यहाँ नोट, एउटा नोट भनेर लेखेँ। The list sometime called a frame. Research गर्दाखेरि स्याम्पलिङ फ्रेम बनाउनु पर्छ भनेर चाहिँ भन्छौँ, तर ब्याचलर्सकोमा चाहिँ खासै बनाएको पाइँदैन, बनाउँदैनन् पनि स्याम्पलिङ फ्रेम। स्याम्पलिङ फ्रेम बनाएको पाइँदैन। यो त्यति नेसेसरी त इम्पोर्टेन्ट छ, तर त्यति बनाइरहेको चाहिँ पाइँदैन ब्याचलर्स लेभलमा चाहिँ। मास्टर्समा चाहिँ सायद बनाइन्छ, बनाउनु पर्छ यो स्याम्पलिङ फ्रेम। मास्टर्स र पिएचडीमा चाहिँ बनाउनु पर्छ, तर ब्याचलर्समा नि बनाउनु चाहिँ पर्छ। यदि तपाईँ राम्रो रिसर्च गर्नुहुन्छ, पब्लिस नै गर्ने तरिकाले, आर्टिकल लेख्ने तरिकाले चाहिँ रिसर्च गर्नुहुन्छ भने sampling frame is necessary, otherwise त्यति इम्पोर्टेन्ट, त्यति आवश्यक चाहिँ छैन। स्याम्पलिङ फ्रेम बारेमा the list of population unit from which the sample unit are selected is called sampling frame. 1 मार्क्समा सोध्यो भने यति डेफिनेसन लेखिदिने। अब यो भयो, हामीले पपुलेसनको कुरा गऱ्यौँ, स्याम्पलको कुरा गऱ्यौँ, स्याम्पलिङ युनिटको कुरा गऱ्यौँ, स्याम्पलिङ फ्रेमको कुरा गऱ्यौँ, स्याम्पलिङ फ्रेमको कुरा गऱ्यौँ होइन। अब हामी स्याम्पलिङ, what is sampling भन्ने कुरा लेख्छौँ। त्यसपछि स्याम्पलिङ किन आवश्यक छ, needs of sampling, advantage of sampling, disadvantage of sampling र स्याम्पलिङ इरर र नन स्याम्पलिङ इरर पढ्छौँ। त्यसपछि स्याम्पल साइज कसरी डिटरमाइन गर्ने भनेर न्युमेरिकल पढ्छौँ, which is most important for exam. Yes chapter 4बाट आउने एउटा numerical determination of sample size हो। यो हामी आज सायद गर्छौँ भन्ने छ। एउटा न्युमेरिकल चाहिँ भ्याउँछौँ, हेरौँ। देख्नुभयो यति। त्यही भएर यसलाई मैले टाइम दिइनँ, पछाडि इम्पोर्टेन्ट कुराहरू पढ्नै राखेको छ। तपाईँहरूलाई मैले सबै लेखाइदिइराखेको छु, किनभने तपाईँहरूको टाइम इनफ छ, त्यही भएर पनि यसरी लेखाइदिएको थ्योरी, नत्र भए थ्योरी खासै तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। थ्योरी त होइन, मैले सर भनिदिएँ भने तपाईँले पढ्न सक्नुहुन्छ, तर तपाईँहरूको टाइम टन्नै छ, एक्जाम आउन अझै धेरै नै बाँकी छ। लेखाएर पनि तपाईँहरूलाई कोर्स चाहिँ म भ्याउन सक्छु जस्तो लाग्यो, त्यही भएर मैले लेखाइदिएँ। केही छ यहाँसम्म प्रब्लम? स्याम्पलिङ फ्रेमसम्म सक्यो होइन। The list of population unit from with the sample unit selected, the list sometime calls frame. के छ यहाँसम्म? हिजो मैले लिस्ट अफ स्याम्पल भनेको जस्तो लाग्छ, यहाँ पपुलेसन भनेको स्याम्पल भने जसलाई याद छ, स्याम्पल भने जस्तो लाग्छ मलाई। त्यो पपुलेसन युनिट हो है, पपुलेसन युनिटको चाहिँ लिस्ट हो। हिजो लास्टमा अलिअलि कुरा गरेको जस्तो लाग्छ मलाई स्याम्पलिङ फ्रेमको, स्याम्पल भने जस्तो लाग्यो, तर लिस्ट अफ पपुलेसन युनिट। बोल्नुहोस् है, तपाईँहरू बोल्नु भएन भने मलाई नै अल्छी लाग्छ फेरि।
भइसक्यो सर, सुरु गर्ने।
ओके ल, अब त्यसपछि हामी अब स्याम्पलिङ कुरा गर्छौँ है त। स्याम्पलिङको स्याम्पलिङ भनेको यो पपुलेसन भयो, हेर्नुहोस् है, पहिला बुझ्नुहोस्, यो पपुलेसन भयो। यहाँबाट के गर्यौँ हामीले? एउटा स्याम्पल ड्र गऱ्यौँ, स्याम्पल ड्र गऱ्यौँ, यो स्याम्पल भयो। अब यहाँबाट यहाँ हामीले हेर्दा चाहिँ एउटा एरोबाट यो पपुलेसन भयो, पपुलेसनबाट सिधै स्याम्पल ड्र गरेको देखिन्छ, तर यो बिचमा, यो एरोको बिचमा चाहिँ एउटा टेक्निक अप्लाई गरेको हुन्छ, एउटा प्रोसेस युज गरेको हुन्छ, त्यो प्रोसेसिङबाट चाहिँ स्याम्पल ड्र गर्छौँ भन्छ। त्यही टेक्निक अथवा प्रोसेसलाई चाहिँ स्याम्पलिङ भनेर भन्छौँ। एउटा पपुलेसन छ, त्यसबाट हामीलाई एउटा स्याम्पल ड्र गर्नुपर्ने छ। त्यो स्याम्पल हामीले डाइरेक्ट ड्र गर्दैनौँ, के को बेसिसमा गर्छौँ? केही टेक्निकहरू अप्लाई गर्छौँ, त्यो टेक्निकलाई चाहिँ स्याम्पलिङ भनेर भन्छ। बुझ्नुभयो मैले भन्न खोजेको कुरो? पपुलेसनबाट स्याम्पल ड्र गर्दाखेरि अप्लाई गर्ने टेक्निक अथवा प्रोसेसलाई चाहिँ के भन्दो रहेछ? स्याम्पलिङ भनेर भन्दो रहेछ। The technique or process, the method भनौँ होइन, अझै राम्रो होला। The process, process नै प्रोसेस अथवा method, the process or technique, the process or technique of selecting the sample of selecting a sample from large population is called sampling. यो सोध्छ है 1 मार्क्समा, what is sampling अनि what are the types of sampling भनेर सोध्यो भने 2 मार्क्समा सोध्छ। फेरि what is sampling भनेर 1 marks, write down the types of sampling भनेर सोध्यो भने त्यो पनि 1 मार्क्स, भनेपछि 1 + 1 2 मार्क्सको क्वेसन सोध्छ। यसरी यो सोध्न सक्ने क्वेसन हो, यो चाहिँ इम्पोर्टेन्ट छ है। सजिलो पनि छ। The process or technique of selecting a sample from a large population is called sampling. एउटा पपुलेसन छ, पपुलेसनबाट स्याम्पल ड्र गर्नुपर्ने छ, त्यो स्याम्पल ड्र गर्नको लागि अप्लाई गर्ने प्रोसेस अथवा टेक्निकलाई चाहिँ के भन्दो रहेछ? स्याम्पलिङ। यसरी बुझ्ने। There are two types of sampling technique. एउटा र्यान्डम स्याम्पलिङ, अर्को नन र्यान्डम स्याम्पलिङ। यसलाई प्रोबाबिलिटी स्याम्पलिङ पनि भन्छ। प्रोबाबिलिटी स्याम्पलिङ, यसलाई नन प्रोबाबिलिटी स्याम्पलिङ पनि भन्छ। यसलाई प्रोबाबिलिटी स्याम्पलिङ, र्यान्डम स्याम्पलिङ भनेको प्रोबाबिलिटी स्याम्पलिङ। यो हामी पछाडि पढ्छौँ, यसको टाइप्सहरू छ, 3 4 4 5वटा टाइप्स छ, अनि यसको पनि 4 5वटा टाइप्स छ, त्यो पढ्छौँ। कहिलेकाहीँ यस र्यान्डम स्याम्पलिङकै टाइप्सबाट पनि 5 मार्क्सको क्वेसन सोधिदिन सक्छ, नन र्यान्डम स्याम्पलिङकै टाइप्सबाट पनि 5 मार्क्सको क्वेसन सोधिदिन सक्छ। 5 मार्क्स भनेको न्युमेरिकल आउँछ यहाँबाट। यसरी 10 मार्क्सको क्वेसन, एउटा लङ क्वेसन चाहिँ यो च्याप्टर 4 स्याम्पलिङबाट आउने हो। त्यसैले यसको बारेमा हामी पछाडि डिस्कस गर्छौँ। पहिला हामी न्युमेरिकल सक्छौँ, त्यसपछि र्यान्डम स्याम्पलिङ, नन र्यान्डम स्याम्पलिङको टाइप्सहरू स्टडी गर्छौँ। थ्योरी हो फेरि यो दुइटा। अहिले चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा र्यान्डम स्याम्पलिङ यानि कि प्रोबाबिलिटी स्याम्पलिङ भनेको चाहिँ कस्तो स्याम्पलिङ हो भन्दाखेरिमा त्यस्तो स्याम्पलिङ हो जसमा चाहिँ each and every unit of the population has been equal chance of being selection भन्छ। प्रत्येक युनिटहरू, जस्तै यो हाम्रो लागि पपुलेसन छ, यो हाम्रो लागि पपुलेसन हो र यो पपुलेसनबाट हामीले स्याम्पल ड्र गर्दाखेरि चाहिँ र्यान्डम स्याम्पलिङमा के हुन्छ भन्दाखेरिमा प्रत्येक युनिटहरू आउने, यो भनेको त युनिट हो नि, स्याम्पलिङ युनिट, स्याम्पल युनिटहरू हो नि। यो पपुलेसन छ भने पपुलेसन युनिट, स्याम्पलमा आयो भने स्याम्पल युनिट हुने हो यो युनिटहरू। यही पपुलेसनको युनिट स्याम्पलमा आयो भने स्याम्पल युनिट, पपुलेसनमा छ भने पपुलेसन युनिट अथवा मेम्बर अथवा इलिमेन्ट। यो इच एन्ड एभ्री युनिट भनेको प्रत्येक युनिटहरू आउने यो स्याम्पल ड्र स्याम्पलमा आउने चान्स चाहिँ के हुन्छ, इक्वल हुन्छ भन्छ। भनेपछि each and every unit of the population has equal chance of being selecting the sample. प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स के हुन्छ, ऱ्यान्डम स्याम्पलिङमा इक्वल हुन्छ। यो सिलेक्सन हुने चान्स, यो सिलेक्सन हुने चान्स, यो युनिट सिलेक्सन हुने चान्स, यो युनिट सिलेक्सन हुने चान्स इक्वल हुन्छ भन्छ ऱ्यान्डम स्याम्पलिङमा। तर नन ऱ्यान्डम स्याम्पलिङमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो इच युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ इक्वल हुँदैन भन्छ। केमा डिपेन्ड गर्छ युनिट सिलेक्सन हुने चान्स भन्दाखेरिमा जजमेन्ट अफ the researcher. रिसर्चरलाई जुन चाहिँ लिन मन लाग्छ, रिसर्चरलाई यो लिन मन लागेन अरे यो युनिट, उसलाई यो युनिट लिन मन लाग्यो भने उसले यो युनिट सिलेक्सन गर्छ स्याम्पल ड्र गर्दाखेरि। अब यो युनिट, यो चाहिँ युनिट लिन मन लागेन अरे उसलाई, उसले बिचको यो युनिट लिन मन लाग्यो भने उसले यो युनिट चाहिँ सिलेक्सन गर्छ। यसरी यो सिलेक्सन गरेर स्याम्पल ड्र गर्छ भने त्यो भनेको चाहिँ नन ऱ्यान्डम स्याम्पलिङ हो। भनेको रिसर्चरको जजमेन्टमा बेसिस गर्छ, डिपेन्ड गर्छ भने त्यसलाई नन ऱ्यान्डम स्याम्पलिङ। प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ इक्वल हुन्छ भने त्यसलाई चाहिँ ऱ्यान्डम स्याम्पलिङ भनेर भनिन्छ। बुझ्नुभयो ऱ्यान्डम स्याम्पलिङ र नन ऱ्यान्डम स्याम्पलिङ भनेको के हो? डेफिनेसन हामी पछाडि लेख्छौँ पछाडिको क्लासमा। अहिले चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा ऱ्यान्डम स्याम्पलिङ र नन ऱ्यान्डम स्याम्पलिङ भनेको के हो त्यो चाहिँ आइडिया चाहिँ लिइराख्नु, किनभने एक्जाममा ठ्याक्कै बिर्सिन सक्छ लेखेको कुराहरू, अनि माइन्डमा चाहिँ ऱ्यान्डम स्याम्पलिङ भनेको के हो भन्ने बित्तिकै प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ इक्वल हुन्छ भनेर चाहिँ याद हुनु। त्यति कुरा लेख्नुभयो भने मार्क्स आउँछ। फेरि मेन पोइन्ट नै each and every unit of the population selection हुने चान्स चाहिँ इक्वल हुन्छ भनेर त्यति पोइन्ट लेख्नु, मिलाएर लेख्नुभयो भने ऱ्यान्डम स्याम्पलिङको डेफिनेसन भइगयो। धेरै कुरा लेख्नै पर्दैन। नन ऱ्यान्डम स्याम्पलिङमा के हुन पर्यो, के कुरा छुटाउनु हुँदैन भन्दाखेरिमा स्याम्पल सिलेक्सन हुने चान्स चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरिमा जजमेन्ट अफ the researcher, रिसर्चरको जजमेन्टमा चाहिँ बेसिस हुन्छ नन ऱ्यान्डम स्याम्पलिङमा स्याम्पल सिलेक्सन हुने चान्स चाहिँ, तर ऱ्यान्डममा चाहिँ त्यस्तो हुँदैन। बुझ्नुभयो? अहिलेलाई यति बुझ्दा हुन्छ, पछि हामी डिस्कस गर्छौँ। स्याम्पलिङ भनेको जान्नु भइहाल्यो, प्रोसेस अथवा टेक्निक, स्याम्पल सिलेक्सन गर्ने प्रोसेस अथवा टेक्निकलाई चाहिँ।
सर क्यामेरा अफ भयो।
है, मेरो यहाँ फोन आयो। हेलो, क्यामेरा देख्नु भएको छ है? हेलो, ए ओके ल।
देखिरहेछु सर।
स्याम्पलिङ भनेको के रहेछ अरे? स्याम्पलिङ भनेको स्याम्पल सिलेक्सन गर्ने एउटा प्रोसेस अथवा टेक्निक रहेछ स्याम्पलिङ भनेको। स्याम्पलिङ दुई किसिमको, स्याम्पलिङ टेक्निक दुई किसिमको हुँदो रहेछ, एउटा ऱ्यान्डम स्याम्पलिङ, अर्को नन ऱ्यान्डम स्याम्पलिङ मेथड्स हो। ऱ्यान्डम स्याम्पलिङ भनेको स्याम्पलको के अरे पपुलेसनको इच युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ के हुँदो रहेछ, इक्वल हुँदो रहेछ। तर नन ऱ्यान्डम स्याम्पलिङमा चाहिँ त्यस्तो नभइकन रिसर्चरको जजमेन्टमा चाहिँ बेसिस हुँदो रहेछ स्याम्पल सिलेक्सन हुने भन्ने कुरो चाहिँ मैले भने, त्यहाँसम्म त सुन्नुभएको थियो होला होइन? बुझ्नुभयो यतिसम्म चाहिँ? यति बुझ्नुभयो भनेपछि अब हामीलाई स्याम्पलिङ किन चाहिन्छ त भन्दाखेरिमा निड्स अफ स्याम्पलिङ, यो पनि सोध्ने question, needs of sampling. Sampling किन चाहिन्छ त, स्याम्पलिङ किन गर्ने त भन्दाखेरि यहाँ पपुलेसनमा स्टडी गर्दा भइहाल्थ्यो नि, स्याम्पलिङ स्याम्पल ड्र गरेर किन स्टडी गर्नु पर्यो भन्ने क्वेसन चाहिँ कहिलेकाहीँ एक्जाममा सोध्छ, यो इम्पोर्टेन्ट छ। एउटा रिजन भनेको पोइन्ट वाइज लेख्ने, ल्याङ्ग्वेजमा नलेख्ने एक्जाममा कहिले पनि। निड्स अफ स्याम्पलिङमा एउटा भनेको यसले के गर्छ, स्याम्पल ड्र, हामी चाहिँ के भन्छ पपुलेसन भनेको त लार्ज पनि हुन्छ, लार्ज पपुलेसन हुन्छ नि त। लार्ज पपुलेसनमा स्टडी गर्दाखेरि के हुन्छ, टाइम पनि बढी लाग्ने हुन्छ, टाइम बढी लाग्ने हुन्छ, कस्ट बढी कस्टली हुन जान्छ, अनि रिजल्ट पनि एकुरेट हामीले चाहेको जस्तो रिजल्ट नआउन सक्छ किनभने लार्ज पपुलेसनमा स्टडी गर्दाखेरि। तर त्यही पपुलेसनबाट स्याम्पल ड्र गऱ्यौँ भने त के हुन्छ, स्याम्पल के हुन्छ, सानो हुन्छ डेफिनेटली पपुलेसनभन्दा सानो हुने बित्तिकै के हुन्छ, टाइम पनि थोरै लाग्ने भयो स्टडी गर्न, टाइम थोरै लाग्ने भयो, कस्ट पनि कम लाग्ने भयो कम पपुलेसनमा पपुलेसन स्टडी गर्नुभन्दा। र अर्को कुरो भनेको स्याम्पल ड्र गर्दाखेरि एउटा फाइदा के छ भन्दाखेरि अर्को भनेको हामीले एक्सपेक्ट गरेको रिजल्ट चाहिँ रिलायबल हुनसक्छ। अर्को स्याम्पलिङ इररहरू डिटर्माइन गर्न सक्छ, इस्टिमेट गर्न सक्छौँ। र अर्को कुरो भनेको यसमा मेन कुरो भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा हामीले चाहेको रिजल्ट चाहिँ एक्युरेट रिजल्ट चाहिँ निकाल्न सक्छौँ स्याम्पलिङ गऱ्यौँ भने। जुन चाहिँ पपुलेसनबाट स्टडी गऱ्यौँ भने त्यो रिजल्ट चाहिँ एक्युरेट नआउन सक्छ। हाम्रो मेन एम भनेको, रिसर्चको मेन एम भनेको नै के हो? हामीले निकालेको आउटकम अथवा रिजल्ट चाहिँ के हुन पर्यो? एक्युरेट हुन पर्यो नि। त्यसको लागि चाहिँ पपुलेसनमा स्टडी गर्नुभन्दा स्याम्पलमा स्टडी गर्नु चाहिँ बेस्ट हो भनेर भन्छ। तर स्याम्पल कस्तो हुन पर्यो? पपुलेसनलाई रिप्रेजेन्ट गर्ने चाहिँ हुन पर्यो नि फेरि। त्यो कुरो चाहिँ याद राख्नु। ल लेखौँ है त दुईवटा तिन चारवटा point. Sampling saves time and money भनेको छौँ। Saves time and money, time and money. Second point, the expected result, the expected result is more reliable. More reliable हुन्छ भन्छ। एक्सपेक्टेड रिजल्ट रिलायबल हुनु भनेको के हो? डिग्री अफ एक्युरेसी भन्छ होइन। रिलायबिलिटी र भ्यालिडिटी हामी पछाडिको च्याप्टरमा पढ्छौँ, च्याप्टर 7मा, च्याप्टर 5मा होला सायद, च्याप्टर 5मा पढ्छौँ रिलायबिलिटी र भ्यालिडिटी। रिलायबल भनेको के बुझ्नु भन्दाखेरिमा डिग्री अफ एक्युरेसी अथवा it provides the consistency, consistent result भनौँ। रिलायबल भनेको चाहिँ कन्सिस्टेन्ट रिजल्ट प्रोभाइड गर्छ भने त्यो रिलायबल हुन्छ भन्छौँ। पछाडि कुरा गर्छौँ यो पनि। Enable to estimate the sampling error, enable to estimate the sample error, sampling error. Sampling error चाहिँ इस्टिमेट गर्न सजिलो हुन्छ स्याम्पल ड्र गर्दाखेरि। र अर्को पोइन्ट भनेको रिजल्ट, 4 नम्बर पोइन्टमा the result enable, यस्तो लेखौँ न, more enable more accurate result, enable more accurate result. पपुलेसनमा study गर्नुभन्दा स्याम्पलमा स्टडी गर्दा चाहिँ रिजल्ट चाहिँ मोर एकुरेट आउँछ भन्छ। अनि अर्को भनेको only way for infinite population, only way for infinite population भनेको पपुलेसन इन्फाइनाइट अनकाउन्टेबल छ भने त्यस्तो केसमा के गर्नु पर्यो? स्याम्पल त ड्र गर्नै पर्यो। त्यो गरिएन भने हामी स्टडी गर्नै सक्दैनौँ। त्यो भएर only way for infinite population, infinite पपुलेसनको study गर्ने एउटा मात्रै वे भनेको स्याम्पल ड्र गरेर हो भनेको। यो भयो निड्स अफ स्याम्पलिङ। यो क्वेसन सोध्छ, इम्पोर्टेन्ट छ। चार पाँचवटा पोइन्ट, यति पाँचवटा पोइन्ट लेख्ने, पाँचवटा पोइन्ट लेख्दा इनफ हुन्छ। एउटा पोइन्ट भनेको के रहेछ? टाइम र मनी यसले सेभ गर्छ। अर्को भनेको एक्सपेक्टेड रिजल्ट मोर रिलायबल हुन्छ। अर्को स्याम्पलिङ इरर इस्टिमेट गर्न सजिलो हुन्छ, मोर एकुरेट रिजल्ट आउँछ। र अर्को इन्फाइनाइट पपुलेसनको एउटा मात्रै वे हो स्याम्पलिङ प्रोसेस। यति पाँचवटा पोइन्ट चाहिँ लेख्ने एक्जाममा सोध्यो भने। What is sampling and why it is important, why it's important, write down the needs of अथवा एडभान्टेज अफ स्याम्पलिङ भनेर सोध्न सक्छ एक्जाममा। Write down the advantage of sampling. Advantage भनेको नि यही नै त हो, सब टाइम मनी सेभ गर्छ, रिलायबल रिजल्ट आउँछ, त्यही कुराहरू चाहिँ लेख्ने हो। निड्स भनेको नि एडभान्टेज भने पनि एडभान्टेजमा दुई तिनवटा कुराहरू अझ थप्छौँ हामी अहिले लेख्दाखेरि एकछिनपछि। अब कुरा गरौँ स्याम्पलिङ इरर जुन इम्पोर्टेन्ट छ, त्यो पनि एक्जाममा सोध्छ टेल क्वेसनको रूपमा 1 मार्क्स 2 मार्क्समा, sampling error and non sampling error, sampling error and non sampling error. अब बुझ्नुहोस् है, स्याम्पलिङ इरर भनेको चाहिँ, इरर भनेको के हो? पहिला इरर कुन बेला अकर हुन्छ भन्दाखेरि जब बायस अकर हुन्छ, बायसनेसको कारणले गर्दा चाहिँ इरर अकर हुन्छ भन्छ। जब बायस हुन्छ नि, बायस अकर इरर भन्छ होइन।
इरर चाहिँ बायसनेसको कारणले गर्दा चाहिँ अकर हुन्छ भन्छ। अब स्याम्पलिङ इरर भनेको के हो भन्दाखेरि यो स्याम्पलिङ बायसनेस हो। स्याम्पलिङ बायसनेस पनि भन्छ स्याम्पलिङ इररलाई। यो कुन बेलामा अकर हुने इरर हो भन्दाखेरिमा जब हामी स्याम्पल सिलेक्सन गर्छौँ ड्युरिङ the के हुन्छ भन्दाखेरि such type of sampling error which are occur during the time of selection of the sample. Sample selection गर्दाखेरि अकर हुने इरर भनेको स्याम्पलिङ इरर हो। सिम्पल ल्याङ्ग्वेज है। स्याम्पलिङ इरर भनेको त्यस्तो इरर हो जुन चाहिँ स्याम्पल सिलेक्सन गर्दाखेरि अकर हुन्छ, त्यसलाई स्याम्पलिङ इरर भन्छ, जसलाई चाहिँ स्याम्पलिङ बायसनेस पनि भन्छ। नन स्याम्पलिङ इरर भनेको चाहिँ त्यस्तो इरर हो जुन चाहिँ कुन बेलामा हुन्छ भन्दाखेरिमा सिलेक्सन गरेको स्याम्पल चाहिँ प्रोसेस गर्दाखेरि अकर हुने इरर भनेको चाहिँ नन स्याम्पलिङ इरर हो। नन स्याम्पलिङ इररलाई सिम्पली बुझ्दाखेरि सिन्ट्याक्स इरर भन्छ। कम्प्युटर यदि तपाईँहरूले प्लस टूमा कम्प्युटर पढ्नुभएको छ भने सिन्ट्याक्स इररहरू त पढ्नुभएको छ होला। एक्जाममा यहाँ लेख्न चाहिँ पाइँदैन है, फेरि it is a syntax error भनेर यहाँ लेख्न पाइँदैन, बुझ्न चाहिँ पाइयो। नन स्याम्पलिङ इरर भनेको चाहिँ सिन्ट्याक्स इरर जस्तै हो। सिन्ट्याक्स इरर कुन बेला हुन्छ? जब कोडिङ हामी के गर्छौँ, मिस्टेक गर्छौँ नि होइन, कोडिङमा अकर हुने इरर भनेको सिन्ट्याक्स इरर हो। हो त्यस्तै टाइपको टेक्निकल इरर हो कि नन स्याम्पलिङ इरर भनेको चाहिँ टेक्निकल इरर, जुन चाहिँ स्याम्पल सिलेक्सन गरेको स्याम्पललाई प्रोसेस गर्दाखेरि अकर हुने इरर, जुन चाहिँ एकदमै आइडेन्टिफाई गर्न पनि एकदमै डिफिकल्ट हुन्छ, जसलाई कन्ट्रोल गर्न पनि एकदमै डिफिकल्ट हुन्छ नन स्याम्पलिङ इरर। तर स्याम्पलिङ इरर चाहिँ के हुन्छ भन्दाखेरिमा स्याम्पलिङ इरर भनेको चाहिँ स्याम्पल सिलेक्सन गर्दाखेरि अकर हुने इरर भएको कारणले गर्दा यसलाई सजिलै आइडेन्टिफाई चाहिँ गर्न सक्छ। त्यही कुरा लेखौँ है त। डिफिनेसन सोध्छ एक्जाममा, what is sampling error and non sampling error भनेर सोध्छ। लेखौँ है त। पहिला sampling error, sampling error such type of error अथवा the errors which are occurred during selection of sample. यो पोइन्ट चाहिँ छुटाउनु भएन। त्यसमा अरू कुराहरू पनि बुकमा हेर्नु भने टन्नै कुराहरू लेखेको पाइन्छ, तर लेख्न मन लाग्यो भने अरू कुरा पनि लेख्दा हुन्छ। बुक पढ्नुहोस् होइन, बुकमा दिएको छ अरू सेन्टेन्सहरू पनि। मेन कुरा चाहिँ यो छुटाउनु चाहिँ भएन। स्याम्पलिङ इरर भनेको स्याम्पल सिलेक्सन गर्दाखेरि अकर हुने इरर, यो लाइन छुटाउनु भएन। त्यस्तो किसिमको इरर जुन चाहिँ कुन बेला अकर हुन्छ, selection of the sample, sample selection गर्दाखेरि अकर हुने इरर भनेको स्याम्पलिङ इरर हो भनेर लेख्नु पर्यो। यो लाइन लेखेपछि अनि त्यसपछि त दुई चारवटा लाइन आफूले गफ लेख्न पनि पाइयो, तर मेन पोइन्ट चाहिँ छुटाउनु भएन। यो पोइन्ट छुटाउनु भयो भने तपाईँले मार्क्स पाउनुहुन्न। मेन पोइन्ट नै यही हो स्याम्पलिङ इररको। अब यहाँ एउटा लाइन छ, the sampling error, यो पोइन्ट पनि the sampling errors are कुन बेलामा चाहिँ एब्सेन्ट हुन्छ भनेर क्वेसन सोधिदिन सक्छ। स्याम्पलिङ इरर कुन बेलामा चाहिँ एब्सेन्ट हुन्छ भन्दाखेरिमा सेन्सस सर्वेमा चाहिँ एब्सेन्ट हुन्छ। कहिलेकाहीँ झुकाएर यो क्वेसन सोधिदिन्छ, सँगै सोधिदिन्छ what is sampling error and कुन सिचुएसनमा चाहिँ स्याम्पलिङ इरर चाहिँ एब्सेन्ट हुन्छ भनेर सोध्यो भने सेन्सस सर्वेमा चाहिँ यो के हुँदो रहेछ, स्याम्पलिङ इरर चाहिँ एब्सेन्ट हुँदो रहेछ। यो कुरो चाहिँ याद हुनु पर्यो। यो सानो सानो कुरा कहिलेकाहीँ सोधिदिन्छ। डेफिनेसन सोध्यो भने यही दुइटा कुरा लेख्दा नि पुग्यो। स्याम्पलिङ इरर भनेको यो हो, अनि स्याम्पलिङ इरर चाहिँ सेन्सस सर्वेमा एब्सेन्ट हुन्छ। किन एब्सेन्ट हुन्छ सेन्सस सर्वेमा भन्दाखेरिमा सेन्सस त केमा हुन्छ, पपुलेसनमा स्टडी गरिन्छ नि त। पपुलेसनमा स्टडी गर्दाखेरि त स्याम्पलको कुरै आउँदैन। स्याम्पलको कुरा नआएपछि अनि स्याम्पलमा इरर अकर नै हुँदैन। स्याम्पलमा इरर अकर भएन भने त्यो स्याम्पलिङ इरर नै हुँदैन। That's why census सर्वेमा चाहिँ स्याम्पलिङ इरर एब्सेन्ट हुन्छ। बुझ्नुभयो है? अब अर्को पोइन्ट छ, मैले यति नै लेखेँ। अब यो के कारणले गर्दा अकर हुन्छ भन्दाखेरिमा यसको एउटा भनेको फल्टी सिलेक्सन अफ स्याम्पल, यो दुइटा यो पनि लेख्नु। Following are the reason for the sampling error. एक्जाममा सोध्न त सोध्दैन यो। फलोइङ स्याम्पलिङ इरर अकर हुने रिजनहरू। Following are Some reason for sampling error. कहिलेकाहीँ वान मार्क्समा सोधिहाल्छ, सोध्यो भने एउटा भनेको faulty selection of the sample, sample नै एउटा पपुलेसनको स्याम्पल ड्र गर्नुपर्ने छ, तर तपाईँले अर्को पपुलेसनको स्याम्पल ड्र गर्नुभयो भने त्यहाँ पनि स्याम्पलिङ एरर अकर हुने भयो। Faulty selection of a sample. अर्को faulty democratic democration, sorry, democration R of sampling unit. त्यो कारणले गर्दा डेमोक्रेटिक भनेको एरिया सर्वे गर्दाखेरि तपाईँले जुन एरियामा चाहिँ सर्वे गर्न लाग्नु भइरहेको छ, स्याम्पल सिलेक्सन स्याम्पल ड्र गर्न लाग्नु भएको छ, त्यो चाहिँ त्यो एरिया नै फल्टी भयो भने पनि स्याम्पलिङ एरर अकर हुन्छ भन्छ। अर्को सब्सटिट्युसनको कारणले गर्दा अनि अरू रिजनहरू पनि सब बुकमा हेर्नुहोस् है त। अहिले चाहिँ यो दुईवटा रिजन चाहिँ नबिर्सिनु, किनभने कहिलेकाहीँ एक्जाममा सोधिहाल्यो भने एउटा स्याम्पल सिलेक्सन फल्टी भएको कारणले गर्दा अर्को faulty demarcation of the sampling unit, यो दुईवटा लेख्नुहोस्। अनि अर्को सब्सटिट्युसन छ, अनि अरू अरू पोइन्ट पनि छ बुकमा, लेख्न मन लाग्छ भने त्यो पोइन्टहरू पनि लेख्दा हुन्छ। तर एक्जाममा सोधेको त छैन यो। डेफिनेसन चाहिँ सोध्छ, अभियसली डेफिनेसन सोधिराखेकै हुन्छ। गोल्डन गोलमा हेर्नुभयो भने पनि देख्नुहुन्छ। कहिलेकाहीँ यो पनि सोधिन सक्छ, रिजन पनि के कारणले गर्दा चाहिँ स्याम्पलिङ एरर अकर हुन्छ भनेर सोध्यो भने दुई तिनवटा पोइन्टहरू लेखिदिनु, डिस्क्राइब गरिराख्नु पर्दैन। सर्ट क्वेसन, अब लङ क्वेसन त सोध्ने चान्स छैन, तर अहिलेसम्म सोधे होइन, सोध्दैन पनि होला जस्तो लाग्छ। अब अर्को भनेको non sampling error. Non sampling error भनेको technical error. Non sampling error भनेको it occurs अथवा the non sampling error usually occurs अथवा arises during the अथवा के भन्छ at the stage of observation, observation को टाइममा पनि भनेको प्रोसेसिङको, observation and processing of the data. Data भनेको चाहिँ कस्तो हो भन्दाखेरि स्याम्पल डेटा भनेको स्याम्पल सिलेक्सन गर्दाखेरि आएको डेटा एन्ड they are यो होइन, डेफिनेसन यति नै भइहाल्यो। नन स्याम्पलिङ एरर भनेको such type of error which are occurs अथवा arise at the stage of observation and processing of the data. डेटालाई process गर्दाखेरि अकर हुने इरर भनेको नन स्याम्पलिङ एरर हो भनेर जान्नु पर्यो। तर यो चाहिँ they are अथवा non sampling error present in both sample survey, sample census survey and Sample survey, sample survey. कहिलेकाहीँ what are the difference between sampling error and non sampling error भनेर सोध्यो भने के लेख्ने? एउटा त डेफिनेसन भइहाल्यो दुइटैको, अर्को के छ मेन डिफरेन्स भनेको यो चाहिँ के हुँदो रहेछ, बोथ सेन्सस सर्वे र स्याम्पल सर्वे दुइटैमा चाहिँ के हुँदो रहेछ, प्रेजेन्ट हुँदो रहेछ नन स्याम्पलिङ इरर चाहिँ। तर स्याम्पलिङ इरर चाहिँ केमा प्रेजेन्टमा, केमा मात्रै प्रेजेन्ट हुन्छ अथवा केमा एब्सेन्ट हुन्छ भन्दाखेरिमा सेन्सस सर्वेमा चाहिँ एब्सेन्ट हुन्छ, तर नन स्याम्पलिङ इरर चाहिँ सेन्सस सर्वे र स्याम्पल सर्वे दुइटैमा प्रेजेन्ट हुन्छ। सोध्छ है कहिलेकाहीँ डेफिनेसन सोध्यो भने दुइटै कुरा लेखिदिने, जुनको डेफिनेसन सोधे पनि, डिफ्रेन्सिएट अथवा डिफ्रेन्सिएट गर भनेर सोध्यो भने पनि यसको दुईवटा पोइन्ट, दुईवटा दुई स्याम्पलिङ इररको पनि दुईवटा पोइन्ट, नन स्याम्पलिङ इररको पनि दुईवटा दुईवटा पोइन्ट लेखिदिने। मैले दुइटै तरिकाले यसरी लेखिदिएको छु, दुइटालाई वर्क गर्ने भयो यसरी पढ्दाखेरि चाहिँ तपाईँहरूलाई सजिलो पढ्दाखेरि होइन भने यो डेफिनेसन लेख्दाखेरि एउटा कुरो लेख्ने अनि फेरि डिफ्रेन्सिएट गर्दा फेरि अर्को कुरो लेख्यो भने फेरि झ्याउ हुन्छ, तपाईँलाई पनि पढ्न गाह्रो हुन्छ, किनभने रिसर्चमा धेरै छ थ्योरी पढ्न पर्ने, अनि त्यसलाई कसरी सिम्पल तरिकाले कसरी पढ्ने भन्ने कुरा हो। त्यसरी मैले त्यसरी नै मिलाएर लेखेको छु। डिफ्रेन्सिएट सोध्यो भने पनि यसरी नै लेख्ने, दुईवटा पोइन्ट स्याम्पलिङ र नन स्याम्पलिङ इररको दुईवटा पोइन्ट, मेन डिफ्रेन्स नै छ यिनीहरूमा। अनि अर्को डेफिनेसन सोध्यो भने पनि दुईवटा पोइन्ट लेख्ने। बुझ्नुभयो है मैले भन्न खोजेको कुरो? बुझ्नुभयो? Difference between the sampling error and non sampling error भनेर सोध्यो भने पनि दुईवटा पोइन्ट, यसको दुईवटा पोइन्ट, अर्को स्याम्पलिङ इररको दुईवटा पोइन्ट, चारवटा दुईवटा दुईवटा भइहाल्यो, 2 मार्क्समा सोध्ने हो सोध्यो भने। अनि स्याम्पलिङ इरर र नन स्याम्पलिङ इररको डिफाइन गर्नुहोस् भनेर सोध्यो भने स्याम्पलिङ इररको नि डिफाइन गर्ने दुईवटा पोइन्ट लेख्ने, एउटा डेफिनेसन एउटा प्रेजेन्ट एब्सेन्ट केमा छ त्यो लेखिदिने, अनि नन स्याम्पलिङ इररको नि एउटा डेफिनेसन एउटा प्रेजेन्ट एब्सेन्ट केमा छ त्यो लेखिदिने। बुझ्नुभयो है? मेन कुरा नन स्याम्पलिङ इरर चाहिँ केमा हुँदो रहेछ, दुइटैमा प्रेजेन्ट हुँदो रहेछ, यो कुरो चाहिँ याद गर्नु। यसपछि पढ्छौँ, कति टाइम भयो, नगइसक्यो, भ्याइँदैन कि आदमी मेरो त। स्याम्पलिङ इरर नन स्याम्पलिङ इरर सकिहाल्यो हाम्रो। अब नन स्याम्पलिङ इरर चाहिँ यसको सोर्सहरू लेखौँ न त, यसको के कारणले गर्दा चाहिँ नन स्याम्पलिङ इरर हुन्छ भनेर फेरिमा यसको पनि लेखिदिइहालौँ दुईवटा point. Following are the reason of non sampling error. एउटा भनेको रेस्पोन्स इरर। रेस्पोन्स इरर भनेको कस्तो हो भन्दाखेरिमा रेस्पोन्स इरर भनेको चाहिँ रेस्पोन्स इरर भनेको कस्तो हो भन्दाखेरि इन्टरभ्युअरलाई नै हेप्ने होइन, डेटा कलेक्सन गर्न जाँदाखेरि इन्टरभ्युअरलाई नै हेपेर इन्फर्मेसन नदिने, आफ्नो फ्याक्ट कुरा नभनिदिने, त्यो भनेको चाहिँ रेस्पोन्स इरर हो। अनि आफ्नो प्रेस्टिज बायसनेसको कुरा, ती कुराहरूले चाहिँ गर्दा चाहिँ नन स्याम्पलिङ इरर चाहिँ अकर हुन्छ भन्छ। अर्को भनेको एउटा रेस्पोन्स एउटा non response. Non response error भनेको चाहिँ कस्तो, एउटा रेस्पोन्स इरर अर्को नन रेस्पोन्स इरर छ। नन रेस्पोन्स इररमा चाहिँ के के पर्छ भन्दाखेरिमा कम्पाइलिङ इरर, एडिट गर्दाखेरि हुने इरर, हामीले processing and observation of the data भनेर भन्यो नि, यो टाइममा चाहिँ अकर हुने इरर भनेको नन स्याम्पलिङ इरर भन्यो नि। नन रेस्पोन्स इररमा चाहिँ के के पर्छ, एउटा कम्पाइलिङ इरर, एडिट गर्दाखेरि हुने इरर, त्यो भनेको टेक्निकल इरर हो नि त। टेक्निकल इरर भन्ने बित्तिकै नन स्याम्पलिङ इरर हो, त्यो भनेको नन रेस्पोन्स इररमा पर्छ। अर्को भनेको पब्लिकेसन इरर, के अरे पब्लिस गर्दाखेरि हुने इरर, तपाईँहरूको बुकमा कतिपय मिस्टेकहरू भेटिन्छ नि, त्यो पनि त्यो के हो, पब्लिकेसन इरर हो नि। हो त्यस्तो इररहरू भनेको नन रेस्पोन्स इररहरू हो। यसमा केही पोइन्टहरू लेख्नुहुन्छ नि, यसरी लेख्न सकिन्छ। एउटा bias due to interviewer, bias due to interviewer, अनि त्यसपछि self interest. Self interest भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा तपाईँले हाउस होल्ड इकोनोमीको बारेमा सर्वे गर्न जानुभयो तपाईँ कुनै ठाउँमा, अनि तपाईँलाई चाहिँ के गर्यो भन्दाखेरिमा कसैले चाहिँ इन्फर्मेसनै दिएन, किनभने उसको इन्कम कति छ भन्ने कुरो फ्ल्याक्स गर्न चाहेन उसले, किनभने सरकारलाई ट्याक्स दिनुपर्छ बढी भन्यो भने। हो त्यस्तो कुराहरूमा त्यो भनेको रेस्पोन्स इरर हो, उसले करेक्ट इन्फर्मेसन दिँदैन। त्यस्तो केसमा करेक्ट इन्फर्मेसन नदिने बित्तिकै के हुन्छ, त्यो हामीले चाहेको रिजल्ट नआउन सक्छ, एकुरेट रिजल्ट नआउन सक्छ।
त्यो भनेको चाहिँ रेस्पोन्स इरर हो। एउटा self interest, bias due to interviewer, अनि त्यसपछि प्रेस्टिज बायस, अनि failure of respondents memory, this all are the response error. And non response इररमा चाहिँ एउटा पब्लिकेसन इरर, एउटा पब्लिकेसन इरर, अर्को भनेको कम्पाइलिङ इरर भनेको एडिट गर्दाखेरि हुने error, compiling error, compiling error, compiling error, यो सबै के हो। अनि अर्को भनेको इरर अफ कभरेज भने एउटाको स्याम्पल युनिट लिन पनि अर्कोको स्याम्पल युनिट लिएर डेटा कलेक्सन गर्यो भने त्यो पनि के हुने भयो, के अरे प्रोसेस डेटा कलेक्टेड गरेको डेटा प्रोसेस गर्यो भने त्यो पनि के भयो, नन स्याम्पलिङ इररको एउटा सोर्स भयो, नन रेस्पोन्स इरर, जुन चाहिँ नन रेस्पोन्स इररमा पर्छ। यो भयो स्याम्पलिङ इरर र नन स्याम्पलिङ इररको कुराहरू। त्यसपछि बेसिक स्टेप्स चाहिँ लेखौँ, अनि त्यसपछि भोलि हामी न्युमेरिकल सुरु गरौँ त, ट्याक्कै अन्तिममा आएर सक्छु। अनि भोलि हामी न्युमेरिकल गरौँ। बेसिक स्टेप्स अफ स्याम्पलिङ यो सोध्छ है एक्जाममा, यो नन स्याम्पलिङ इरर र स्याम्पलिङ इरर कहिले डेफिनेसन सोध्छ, कहिले
सर, सी प्रोग्रामिङको क्लास हुन्न र?
डिफ्रेन्सिएसन सी प्रोग्रामिङको क्लास भइराखेको छ होला नि, क्लास भइराखेको छ सी प्रोग्रामिङको। बेसिक यो पनि एक्जाममा इम्पोर्टेन्ट छ, सोध्छ है कहिलेकाहीँ, त्यति इम्पोर्टेन्ट त छैन तर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। बेसिक स्टेप्स, यसमा पनि पोइन्ट हो, स्टेप्सहरू लेखिदिने हो। Steps of sampling, Sample draw त गर्ने भन्यो, अब स्याम्पल ड्र गर्ने पनि स्टेप्सहरू छ। स्टेप वान भनेर लेख्दैन, 1 2 1 मा पहिला सुरुमा के गर्ने, अब्जेक्टिभ आइडेन्टिफाई गर्ने, objective or scope of the survey, के को विषयमा स्टडी गर्ने हो त, त्यो सब्जेक्ट त थाहा हुन पऱ्यो नि त। हो त्यो अब्जेक्टिभ, तपाईँको मेन अब्जेक्टिभ के हो सर्वे गर्नुको, त्यो अब्जेक्टिभ आइडेन्टिफाई गर्ने पहिला, अब्जेक्ट आइडेन्टिफाई गर्ने, अनि त्यसपछि defining the target population, target population define गर्ने, defining target population. Objective identify गरिसकेपछि अब त्यो अब्जेक्टिभलाई मिट गर्ने पपुलेसन चाहिँ कहाँ छ त, त्यो पपुलेसन चाहिँ डिफाइन गर्ने। अनि त्यसपछि पपुलेसन आइडेन्टिफाई गरिसकेपछि अनि स्पेसिफाइङ स्याम्पलिङ फ्रेम, स्याम्पलिङ फ्रेम बनाउने भन्छ, स्याम्पलिङ फ्रेम बनाउने। अनि त्यसपछि अर्को भनेको selection of the sampling method. अब कुन स्याम्पलिङ मेथड अप्लाई गर्ने त, selection of sampling method. Sampling method त ऱ्यान्डम स्याम्पलिङ छ, नन ऱ्यान्डम स्याम्पलिङ छ, ऱ्यान्डम स्याम्पलिङभित्र पनि तिन चारवटा मेथड छ, तिन चारवटा टाइप छ, नन ऱ्यान्डम स्याम्पलिङमा पनि टाइप छ, कुन एप्लाई गर्ने त अब स्याम्पल ड्र गर्दाखेरि, त्यो चाहिँ आइडेन्टिफाई गर्ने, selection of the sampling method, sampling मेथडहरू identify गर्ने। पाँचमा गएर determination of the sample size, अनि स्याम्पल साइज डिटरमाइन गर्ने, determination of sample size, sample साइजलाई determine गर्ने, स्याम्पल साइजलाई डिटरमाइन गर्ने, स्याम्पल साइजलाई डिटरमाइन गर्ने। अनि सिक्स स्टेपमा सिलेक्टिङ the sample, अनि स्याम्पल सिलेक्सन गर्ने। अनि लास्टमा गएर टेस्टिङ the sample, select गरेको स्याम्पल चाहिँ कतिको रिलायबल छ त, testing the reliability of sample, testing the reliability of sample. यति सातवटा स्टेप चाहिँ हुन पर्यो स्याम्पलिङको, basic steps of sampling. Write down the basic steps of sampling भनेर सोध्यो भने यो सातवटा पोइन्ट चाहिँ लेख्ने, डिस्क्राइब गर्नुपर्ने पोइन्टहरू लेखिदिने। यति पोइन्ट लेखेपछि मार्क्स पाइहाल्यो। ओके, ल भोलि हामी न्युमेरिकल गर्छौँ। भोलिको क्लासमा हामी न्युमेरिकल पढ्छौँ, गर्छौँ भन्दा पनि न्युमेरिकलको फर्मुला बेसिक कुराहरू पढ्छौँ अनि त्यसपछि न्युमेरिकल गर्छौँ, जुन चाहिँ एक्जाममा एउटा स्योर आउँछ। ओके, केही छ यहाँसम्म? 1 hour 5 minutes, time पनि धेरै भइसक्छ। केही छ कन्फ्युजन भने सोध्नुहोस्, नत्र भए क्लास इन्ड गरौँ है त। केही छ कसैलाई? तपाईँहरू खोइ बोल्नुहुन्न, अनम्युट गर्नुहोस् त कसैलाई कसैले। ल सोफिया, हेम विष्ट, स्मृति, ल बोल्नुहोस् त कोही। प्रवीण, नेहा।
सर, अब्जेक्टिभ भनेर स्याम्पलिङ भने एउटै हो?
हजुर,
अब्जेक्टिभ अफ स्याम्पलिङ भन्नु र निड अफ स्याम्पलिङ भन्नु एउटै हो?
अब्जेक्टिभ भन्नु र अर्को के भन्नु अरे?
अब्जेक्टिभ अफ स्याम्पलिङ भन्नु र निड अफ स्याम्पलिङ भनेको एउटै हो?
अब्जेक्टिभ अफ स्याम्पलिङ भन्नु र निड्स अफ स्याम्पलिङ भनेको अब्जेक्टिभमा अलिकति फरक छ। हुन त उस्तै उस्तै हो, तर पनि लेखाउन बाँकी छ है, मैले त्यो लेखाउँछु म लास्टमा। अब्जेक्टिभ अलिकति फरक हो, एडभान्टेज र निड्स चाहिँ सेम नै हो। अब्जेक्टिभ चाहिँ अलिकति त्यही कुरालाई मिलाएर लेख्दा नि हुन त हुन्छ, मार्क्स दिन्छ, तर पनि दुई तिनवटा कुराहरू चाहिँ थप्छौँ हामी त्यहाँ, त्यो हामी गर्छौँ है अहिले पछाडि। निड्स अफ स्याम्पलिङ र advantage of sampling, disadvantage of sampling, के अरे अब्जेक्टिभ र एडभान्टेज डिसएडभान्टेज हामी लास्टतिर लेख्छौँ कि। कसैलाई केही छ? लेख्ने त त्यही पोइन्टहरू नै हो मिलाएर। टाइम सेभ हुन्छ, यसै नै अब्जेक्टिभ भइहाल्यो त्यो। टाइम सेभ हुन्छ, मनी सेभ हुन्छ, रिजल्ट एकुरेट आउँछ, रिलायबल रिजल्ट हुन्छ, त्यही कुराहरू नै हो लेख्ने चाहिँ, तर अलिकति ल्याङ्ग्वेज चाहिँ अलिकति फरक लेख्छौँ, त्यति मात्रै हो। एक्जाममा केही आएन भने अब्जेक्टिभ, यहाँ लेखेको अब्जेक्टिभ केही याद भएन, तर तपाईँलाई निड्स अफ स्याम्पलिङ चाहिँ याद छ भने त्यही चार पाँचवटा पोइन्ट लेखिदिँदा पनि मार्क्स चाहिँ पाइन्छ। फुल मार्क्स पाइँदैन, तर मार्क्स चाहिँ पाइन्छ। अरू कसैलाई केही छ क्वेसन?
सर, यो वेबसाइटमा हाम्रो सेभेन्थ च्याप्टरको सोलुसनमा प्रब्लम देखाइरहेको छ, त्यो डाउनलोड भइरहेको छैन। दिपेन सरलाई भनिदिनु होला नि के भएको छ।
सेभेन्थ च्याप्टरको
सोलुसन डाउनलोड भइरहेको छैन कि सोलुसन।
सोलुसन नोट्सको भन्नुभएको कि के हो?
हजुर, त्यहाँ राखेको छ, डाउनलोड भएको छैन, डाउनलोड हुँदैछ।
ए हुन्छ हुन्छ, त्यो म भनिदिन्छु। अरू कसैलाई केही छ? नोट्स चाहिँ बनाउँदै जानुहोस् है, एकैचोटि पछि हेर्दाखेरि तपाईँलाई फेरि कन्फ्युजन हुनसक्छ। मैले यहाँ प्रायः लेखिदिइ नै राखेको हुन्छु, तपाईँहरूको टाइम भएको कारणले गर्दा थ्योरी पनि मजाले लेखिदिएको छु, नत्र यो थ्योरी मैले सर भनेर न्युमेरिकल गर्दा आज मैले न्युमेरिकल पनि भ्याउँथेँ, तर पनि तपाईँहरूसँग टाइम भएको कारणले गर्दा हामीसँग प्रशस्तै टाइम छ, त्यसैले यहीँ मैले थ्योरी लेखाउँदाखेरि अझ तपाईँहरूलाई क्लियर हुन्छ भनेर हो। त्यसरी लेख्नु चाहिँ।
हजुरले बनाइदिएको नोट इनफ छ होइन सर?
हजुर हजुर,
हजुरले गराइदिएको नोट इनफ हुन्छ होइन?
नोट इनफ नै हुन्छ, मैले गराइदिएको नोट अलमोस्ट इनफ नै हुन्छ, त्यति पढ्नुभयो भने पुग्छ। कसैलाई केही छ? नत्र क्लास इन्ड गरेँ है त मैले। ल केही छ कसैलाई केही सोध्नु छ? ओके ल, गुड नाइट एभ्री।